सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण परमेश्वरका सन्तानहरू, लिडरजनहरू, विश्वासीजनहरू र कलसीजनहरू र यस Tharkot National Weekly YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ। तपाईहरू यतिखेर Tharkot National Weekly YouTube channel हेरिरहनु भएको छ। हामी छौँ तपाईको माझमा। सदा जस्तै आज पनि तपाईहरूको माझमा मैले येशू मसीहको नाममा पिताको तर्फबाट पिताको आत्मिक वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ येशू महान हुनुहुन्छ। येशूको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछ। जसले येशूलाई चिन्छ, जसले येशूलाई प्रभु भनेर स्वीकार गर्छ, त्यसले पठाउनेवालालाई पिता भनेर स्वीकार गर्छ अनि हाम्रो जीवन उद्धार हुन्छ। येशू नै जीवनको मुक्तिदाता हुनुहुन्छ। येशू नै दाखको बोट हुनुहुन्छ। येशू नै जीवनको बाटो हुनुहुन्छ। येशू नै हाम्रो उद्धारक हुनुहुन्छ। येशू नै हाम्रो वकिल हुनुहुन्छ। येशू नै हाम्रो न्यायाधीश हुनुहुन्छ र हाम्रो लागि स्वर्गमा महान घर बनाउने पनि येशूले नै पिताको अगुवाईद्वारा बनाउनु भएको छ र हाम्रो स्वर्गमा नागरिकता दिने पनि हामीले पिताको अगुवाईद्वारा येशू मसीहको नाममा पाउने गर्छौँ। आज म त्यही विषयमा तपाईँहरूको माझमा येशू मसीहको नाममा पिताको आत्मिक र जीवित वचन लिएर आइरहेको छु। परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरको वचन जीवित र क्रियाशील छ र येशू प्रभु जीवित हुनुहुन्छ। येशू नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू नै असल दाखको बोट हुनुहुन्छ। हामी हाँगाहरू हौँ। जुन हाँगाले असल फल फलाउँछ त्यो हाँगालाई सजाइनेछ, त्यसलाई मलजल हालिनेछ, जसको मलजल गोठमेल गर्ने परमेश्वरले गर्नुहुनेछ। र जो फल फलाउँदैन त्यो हाँगा मसीहको नाममा पिता अगुवाईद्वारा काटिनेछ, त्यसलाई फालिनेछ, त्यसलाई आगोमा हालिनेछ, सल्किनेछ, डढ्नेछ। जसरी यूहन्ना 20:21 भन्नुभएको छ येशू प्रभुले, येशू प्रभु यहुदीहरूद्वारा यरूशलेममा मरेपछि उहाँ पिताको अगुवाईद्वारा मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो र उहाँ बौरी उठेपछि भन्नुभएको छ, जाऊ, जसरी मलाई मेरो पिताले विश्वास गरेर पठाए मैले त्यसरी नै तिमीहरूलाई पठाउँदैछु, जाऊ। र मर्कुस 16:15 भन्नुभयो, जाऊ मसीहको मेरो नाममा पिताको अगुवाईद्वारा वचनलाई प्रचार प्रसार गर। यूहन्ना 15:16 भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने, त्यसमा तिमीलाई नियुक्त गरेको छु, जाऊ फल फलाउन जाऊ, तिमीले फलाएको फल फलिरहोस् र मेरा नाममा तिमीले पितासँग जे मागौला त्यो पाउनेछौ। फिलेमोन 1:14 भन्नुभयो, म तिम्रो अनुमति बिना केही गर्न चाहन्न, तर तिम्रो अनुमति करकापले नगरेको होस्। फिलेमोन 1:21 भन्यो, किनकि मैले अझ तिमीहरूको विश्वास मानेर अझ तिमीले येशूभन्दा महान काम गर्नेछौ भनेर मैले तिमीहरूको विश्वास मानेर मैले तिमीहरूलाई यो लेख्दैछु, यो पठाउँदैछु, जाऊ। अनि प्रेरित 18:10 भन्नुभएको छ पिताले, जाऊ, चुप नलाग, प्रचार प्रसार गरेर जाऊ, मेरो वचनलाई प्रचार प्रसार गरेर आगो सरी फैलाऊ। र किनकि हाम्रो संसारमा धेरै मान्छेहरू छन्, तिमी एक्लै छौ भनेर नभन, तिमीसँग म छु, यदि म नभए नि तिमीसँग स्वर्गदूत गाब्रिएल हुनुहुनेछ। नडराऊ, चुप नलाग, प्रचार प्रसार गरेर जाऊ तिमीहरू, ताकि मेरो वचनलाई तिमीले आगो सरी फैलाऊ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। र येशू महान हुनुहुन्छ। येशूको नाममा हामीले पितासँग जे माग्यो त्यो पाउँछौँ, किनभने येशू नै हाम्रो मुक्तिदाता हो। येशू नै असल दाखको बाटो, जीवनको बाटो नै येशू हो। यो बाटोभन्दा अर्को बाटो छैन। जसले येशूलाई चिन्छ त्यसले परमेश्वरलाई चिन्न सक्छ, परमेश्वरलाई पछ्याओ। जसले येशूलाई पछ्याउँछ त्यसले परमेश्वरलाई पछ्याउनेछ अनि हाम्रो उद्धार हुनेछ। जसले येशूको नाममा पिताका जीवित वचनहरूलाई पालन गर्छ अनि त्यसको जीवन उद्धार हुनेछ भने पिताको जीवित वचन भनेको छ। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, सम्पूर्ण हाम्रा लिडरजनहरू, विश्वासीजनहरू, कलसीजनहरू र येशू मसीहको नाममा पितालाई पछ्याउने हाम्रा सम्पूर्ण पृथ्वीको पल्लो छेउदेखि पल्लो छेउसम्म सारा विश्वासीहरू, अधिकांश मानिस, जाति जातिहरूका मानिसहरू, मैले सदा चाहिँ तपाईँहरूको माझ यस्तो मसीहको नाममा पिताको अगुवाईद्वारा पिताका जीवित वचन प्रचार, पिताका जीवित वचन तपाईँहरूको माझमा पस्केको छु। यी वचनलाई सुन्नुहोस्, मसीहको नाममा ग्रहण गर्नुहोस् ताकि जीवन उद्धार हुनेछ।
जसले येशूको नाममा पितालाई पछ्याउनेछ, जसले येशूलाई प्रभु भनेर स्वीकार गर्नेछ, पितालाई परमेश्वर भनेर स्वीकार गर्नेछ र परमेश्वरले येशू प्रभुलाई मरेकाबाट 3 दिनमा जीवित गर्नुभयो र येशू प्रभुले मरेको लाजरसलाई 4 दिनमा जीवित गर्नुभयो भनेर जसले विश्वास गर्छ अनि उसको जीवन उद्धार हुनेछ। जसले येशूलाई पछ्याउनेछ उसले पितालाई चिन्नेछ र ऊ पिताको नजिक हुनेछ, उसको जीवन उद्धार हुनेछ र येशूका नाममा उसले विगतमा गरेका सबै सारा पापहरूको अन्त्य हुनेछ। र ऊ पहिलो कोरिन्थी 5:17 भने चाहिँ ऊ मसीहमा रहनेछ र ऊ मसीहमा रहनु नै नयाँ गरी जन्मिनेछ, पुरानो कुरा त्याग्नेछ, नयाँ गरी जन्मिन्छ अनि जीवन उद्धार हुनेछ। यदि तपाईँहरूलाई पनि कुनै समस्या छ, तपाईँहरू रोग बोझ होइन, विभिन्न खालका पीडाहरू, चारैतिरका समस्याहरूभित्र जेलिनु भएको छ, तपाईँहरू रोग र बोझ थाक्नु भएको छ, विश्राम लिने ठाउँ छैन, खर्च गरेर थाक्नु भएको छ भने आउनुहोस्, येशूलाई पछ्याउनुहोस्, येशूलाई चिन्नुहोस् अनि परमेश्वरलाई चिन्नुहुनेछ। येशू नै हाम्रो मुक्तिदाता भनी स्वीकार गर्नु, येशूलाई प्रभु भन्नुहोस्, पितालाई परमेश्वर भन्नुहोस् र येशू प्रभुलाई मरेकाहरूबाट पिताले 3 दिनमा जीवित बनाउनु भने विश्वास गर्नुहोस्। तपाईँको मन, हृदय, शरीरमा येशूलाई बोक्नुहोस्, परमेश्वरलाई बोक्नुहोस्, अर्थात् येशू मसीहले गरेका कामहरू तपाईँले चिन्नुहोस्। मसीहको नाम पिता अगुवाईद्वारा येशूले के गर्नुहुन्छ त्यो काम तपाईँले गर्दै जानुहोस्। हिब्रू 12:2 भन्यो, तिमीहरू छल कपटका कुरा त्याग, रिस मोह क्रोध डाह त्याग। कलस्सी 3:5 भन्यो, तिम्रा रिस मोह क्रोध सांसारिक कुराहरू सब त्याग अनि मात्र तिमी नयाँ गरी जन्मिनेछौ। जबसम्म तिमीले येशूलाई प्रभु भनेर चिन्न सक्दैनौ तबसम्म तिम्रो उद्धार हुन्छ। त्यसैले चिन आऊ अनि मात्र तिमीहरूको जीवन उद्धार हुन्छ भनेर पिताको जीवित हुनुहुन्छ। आउनुहोस्, येशू मसीहको नाममा पिताको राज्यमा आउनुहोस्, मन परिवर्तन गर्नुहोस्। यो कुनै धर्म होइन, यो एउटा मन परिवर्तन हो। जसले मन परिवर्तन गर्न सक्छ, मन परिवर्तन गरेर येशूलाई प्रभु र परमेश्वरलाई पिता र परमेश्वर पिताले येशू प्रभुलाई मरेकाहरूबाट 3 दिनमा जीवित बनाउनु भने जसले विश्वास गर्छ उसको जीवन उद्धार हुनेछ। आउनुहोस्, उद्धार हुनुहोस् र येशू मसीहको नाममा पिताका जीवित वचनहरू हेर्नुहोस्, पालन गर्नुहोस्, मन हृदय एकदम शरीरमा राख्नुहोस् अनि तपाईँको जीवन उद्धार हुनेछ। तपाईँ नयाँ गरी जन्मनुहुनेछ र सांसारिक कुराहरू अन्त्य हुनेछन्, तपाईँहरूका सबै पापहरू क्षमा हुनेछन् र तपाईँ पाप क्षमादेखि मुक्त भएर जानुहुनेछ। तपाईँहरूले सोचेका आँटेका हरेक कुरा पुग्नेछ। आज मैले येशू मसीहमा पिता अगुवाईद्वारा जीवित वचन जस्ताको तस्तै तपाईँहरूको माझमा पस्किएको छु। यो वचन हेर्नुहोस् कस्तो लाग्छ, जस्तो लाग्छ शेयर, लाइक, सब्सक्राइब, सरसल्लाह सुझाव दिनुहोस्। तपाईँहरूको एक शेयर, एक लाइक, एक सब्सक्राइबले नै यो च्यानल अति अगाडि बढ्नेछ, बढेको छ, मलाई विश्वास छ। पिताका जीवित वचनहरू मनमा राख्नुहोस्, हृदयमा राख्नुहोस् अनि तपाईँहरू आनन्दित हुनुहोस्। स्वर्गमा अनन्त जीवन बिताउनुहोस्, यो धरतीमा आनन्दित र स्वर्ग अनन्त जीवन बिताउनुहोस्। यदि तपाईँहरूलाई कुनै समस्या परेको छ, तपाईँको जीवन उद्धार भएको छैन, पीडामा हुनुहुन्छ भने आउनुहोस्। मसीहको नाममा पिता अगुवाईद्वारा कुनै शिक्षाको आवश्यक छ भने मेरो सम्पर्क नम्बर सम्पर्क गर्नुहोस्। यो पिताको जीवित वचनको भिडियोभित्र मेरा नम्बरहरू छन्, सम्पर्क गर्नुहोस् अनि आनन्द अनन्त जीवन बिताउनुहोस्। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म छरेर रहनुभएका स्वदेश विदेशमा रहनु हाम्रो सम्पूर्ण परमेश्वरका सन्तानहरू, लिडरजनहरू, विश्वासीजनहरू, कलसीजनहरू र जाति जातिहरूका मानिसहरू जसले येशू मसीहको नाममा मैले पस्किएको परमेश्वर जीवित वचन भिडियो हेर्नुभएको छ, सबैलाई अझै हेर्नुहोस्, आनन्दित हुनुहोस्, अनन्त जीवन चाहन्छु। धन्यवाद।
अनन्तको इनाम पाउनेछ, मुकुट पाउनेछ। त्यसकारण तिमीहरू मसीहको नाममा हिँड्ने गर भनेर पिताको जीवित वचन भनेको छ। तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो, उहाँले सानो बनाउनु भएको छ। हाम्रो अगाडि ठुला ठुला प्राणीहरू छन्, त्योभन्दा हामीलाई सानो बनाउनु भएको छ र त्यसलाई महिमा र आधारको मुकुट पहिराउनु भएको छ। महिमा र आदर, महिमा पनि दिनुभएको छ, आदर पनि दिनुभएको छ, मुकुट पहिराउनु भएको छ। त्यसकारण हामीले येशू नै हाम्रो मुक्तिदाता हो, येशू नै हाम्रो जीवन हो, येशू नै हाम्रो जीवनको बाटो हो, येशू नै असल दाखको बोट हो। त्यो हामी येशू मसीहको नाममा असल काम गर्न सकौँ र पिताका पवित्र सन्तान बनौँ। हामी अग्निको भट्टीतिर होइन, स्वर्गतिर जाने काम गर्न सकौँ। जुन दिन, अब त्यो दिन यही हो, यही समय हो। हिजो पनि आएको थियो शिक्षामा, मलाकी 4:1 आएको थियो। अब जल्ने दिन आइरहेको छ, आज यो, भोलि यो, पर्सि हो, निको जतिखेर पनि हुनसक्छ जल्ने दिन। येशू आउनको दिन परमेश्वरको काम गर्ने मान्छेहरू स्वर्गतिर हाई हाई मचाउनेछन्, परमेश्वरको आराधना गर्छन्, येशूको आराधना गर्नेछन्। जो पापी काम गरे, जो परमेश्वरको राज्यमा आएर छोडेर गएको छ, जो परमेश्वरलाई घृणा गरेको छ, उसको चौथो पुस्ता सातौँ पुस्तासम्म पिताले उसलाई छोड्नुहुन्न। उसको ढननी भइरहन्छ, नोक्सान भइरहन्छ। यो सत्य कुरा। वचन बोले त बोले बोल्यो, यदि वचनै बोल्दैन थियो भने हामी टाउको दुखेर मसीहको नाम हट पनि किन हट्थ्यो? वचन बोले त बोले बोल्यो, जब आएर पनि त्यसले परमेश्वरलाई घृणा गरेर गयो। किन गयो त? त्यसलाई बहकाइयो, त्यो कमजोर भयो, तगडा बन्न सकेन, अनि त्यसकारण गयो र उसलाई दुष्ट आत्माले नचाहिरहेको हुन्छ। कुनै दिनमा समस्या पनि त्यो गाह्रो। त्यसकारण मेरा सन्तानहरूलाई मैले महिमा र आदरको मुकुट दिएँ, रोमी 10:9 ग्रहण गर्न आएको दिन दिएँ, तर उसले घृणा गरे। त्यो घृणा जसले गर्दैन उसले मुकुट पाउनेछ। र आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ, सबै थोक तपाईँले त्यसका पैतला पनि राखिदिनु भएको छ, किनकि तपाईँले उसलाई चेला बनाउनु भएको छ, छोरो बनाउनु भएको छ। र सारा समस्याहरू आउने हुन्छन्, सारा दुष्ट आत्माहरू नै उसको पैतलामा राख्नुभएको छ। त्यसकारण तपाईँले महान र महिमा र आदर दिनुभएको छ। हामी त्यो महिमा र आदरलाई सम्झेर मसीहको नाममा पिता अगुवाईद्वारा काम गर्न सकौँ भनेर पिताको जीवित वचन भनेको छ। अब मत्तीमा जाउँ त यो अधिकारको विषय आउँदैछ। मत्ती 16:19 हेरौँ। अब यहाँ मान र आदर भयो होइन, अब त्यो अधिकारको कुरा छ।
मलाई नहेर्नु।
19मा
म तिमीलाई
16को 19।
त्यता छैन अहिले, उतै छ माथि।
स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा
होला, सो स्वर्गमा फुकाइनेछ।
फुकाला सो स्वर्गमा फुकाइनेछ।
धन्यवाद पितालाई मसीह येशू नाम। अघि नै मैले भनेको थिएँ पिता यशु मसीहको नाममा पिता अगुवाईद्वारा, किनभने तिमीहरूलाई स्वर्गको राज्यका साँचा दिएको छ।
कति बजे रानी?
हामीलाई रोमी 10:9 ग्रहण गरेको मान्छेलाई परमेश्वरले
ओइ
कता गयो?
यूहन्ना 16:19 होइन, रोमी 10:9 ग्रहण गर्न आएको दिन यशु मसीहको नाममा पिताले हामीलाई साँचो दिनुभएको छ।
कता गयो? 1900 कता गयो? 1900 छैन। मेरो रोल नम्बर 1900, मेरो रोल नम्बर 19 छ नि।
यहुदीहरूद्वारा यरूशलेममा येशू मर्नुभयो, मारिनुभयो र मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो।
मेरो 2 1 21 20।
जीवित भएपछि फेरि पिताको अगुवाईद्वारा स्वर्गबाट आउनुभयो।
मलाई नहल्ला भने।
हुन्छ।
दोस्रो पटक आउनुभयो। पहिलो पटक पहिले मरियमको कोखबाट आउनुभयो, 3.5 वर्ष काम गर्नुभयो, 3.5 वर्षमा उहाँ बित्नुभयो।
भोलि जबरजस्ती गर्ने।
अनि बितेपछि फेरि मरेकाहरूबाट 3 दिनमा जीवित भएर चौथो दिनमा चेलाहरू कहाँ आउनुभयो?
पछि
चेलाहरू कहाँ आउँदाखेरि पत्रुस सिमोनहरू माछा मार्न गएको थियो। जाम अब येशू आउनुहुन्न, सदाको लागि मरेर गइजानु, येशू आउनुहुन्न, जाम हामी त के गर्नु अब, यहाँ चाहिँ सारा संसारले हामीलाई घृणा गरेको छ, खेदिएको छ, लकटेको छ, ठाउँ छैन बस्ने, हामी प्रचार गर्दै हिँड्यो भने त फेरि हामीलाई पनि मार्छन्, जाउँ भनेर माछा मार्न जाँदाखेरि उनीहरू ठुलो नदीमा गएर माछा मार्दाखेरि डुङ्गामा हालिरहेको बेला माछा नपरेपछि हैरान भएर बसेका थिए। येशू गएर तिमीहरूले माछा पाएनौ, किन पाएनौ भन्नुभएको छ। त्यो गुरुजी हामीले माछा पाएन भन्दाखेरि ल फेरि यतातिर ल्याएर हान त माछा पर्छन्, के माछा पर्छ हान न भनेपछि माछा पऱ्यो। सँगसँगै हुनुहुन्थ्यो येशू। अनि कतिले विश्वास मानेनन्, भाला रोपेको ठाउँ छैन केही छैन भन्दाखेरि उहाँ भाला रोपेकैसँग आउनुभयो। आएपछि विश्वास माने, धन्यवाद पितालाई म येशूको नाम। त्यसकारण म जाँदैछु अब तिमीलाई मैले साँचो, हामीलाई पनि दिनुभएको त्यो साँचो। हामीसँग स्वर्गको साँचो छ। हो, त्यो स्वर्गको साँचोलाई जसले खेर पार्यो त्यो सित्तैमा बाँच्दैन। हेर्नु, धन्यवाद पितालाई मसीह पिताको जीवित वचन भनेको छ, जसले मेरा कुरा त्यागेको छ उसको चौथो पुस्तासम्म म त्यसलाई हानि गर्नेछु, त्यसलाई छोड्ने छैन भनेको छ पिताले। हामी त्यसै बोलेको होइन, मसीहको नाममा पिता अगुवाई भएर हाम्रो मुखबाट पिता बोलिरहनु भएको हुन्छ। किनभने स्वर्गको राज्यका साँचाहरू मैले तिमीलाई दिनेछु, दिएको छु। जे तिमीले पृथ्वीमा बाँध्छौ, तिमीले जे पृथ्वीमा गर्छौ त्यो स्वर्गमा बाँधिनेछ। तिमीलाई साँचो किन दिएको भने स्वर्गमा जानलाई साँचो दिएको होइन। फेरि यहाँ काम गर्ने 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 त्यही साँचो लगेर माथि ढोका खोलेर बादशाहभित्र छिर्नलाई होइन। पृथ्वीमा भएका नराम्रा खराब काम गर्ने मान्छेलाई बाँध्ने हो, त्यसलाई परमेश्वर राज्यमा ल्याउन साँचो दिइयो। भूत आत्मा, दुष्ट आत्मा, फौज आत्मालाई हामीले बाँध्ने हो, त्यसलाई समाएर हामीले एक ठाउँ राख्न साँचो दिएको। यशु मसीहको नाममा परमेश्वरको राम्रो काम गर्नलाई साँचो दिएको छ। त्यसकारण भनियो पृथ्वीमा जे बाँच्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइन्छ। त्यो साँचो तिमीलाई दिए, त्यही साँचोले तिमीले कोही माग्न आउन उद्धार गरेर हात फुकायौ, तिम्रो लागि त्यो दिइनेछ। दुष्ट आत्माहरू आयो त्यसलाई बाँध, त्यो बाँध्नलाई साँचो दिएको, त्यो पनि बाँधिनेछ, माथि बाँधिरहेको छ। त्यसकारण तिम्रो प्रत्येक इट्टा थपिएको छ त्यहाँ, त्यो इट्टा तिम्रो घर राम्रो बन्दैछ, काम गर। त्यो भएर हामीले के त मसीहको नाममा हामी रात दिन तल्लीन भएर काम गर्छौँ। किन गर्छौँ त? हामीलाई स्वर्गमा घर छ। यहाँ बस्दासम्म मात्रै हो छोरो छोरी श्रीमती भन्ने, स्वर्गमा गएर श्रीमती भन्ने पनि हुँदैन, छोरो भन्ने पनि हुँदैन। त्यहाँ गयो भने त सर म्याडम मात्रै भन्ने हो। अब त्यहाँ पछि अब अहिले त पिताको अगुवाई अनुसार यही भित्र भएको वचनहरू बोलिरहेको छु। अब त्यहाँ पछि गएपछि थाहा हुन्छ, सबै जानेछ त्यहाँ। परमेश्वरको काम गर्ने मान्छेहरूको भिडियो त्यहाँ देखाइनेछ, कसरी काम गरेको छ। 100वटा काममा एउटा गल्ती भयो भने त्यो दोषी रहनेछ, दोषी भयो भने काम छैन। भिडियो चित्रण त्यहाँ हुनेछ। वचन बोले त बोले पिताको वचन मसीहको नाममा त्यो भिडियो त्यहाँ यो हाम्रो पहिलो कोरिन्थी 3:13, 14, 15 मा छ। आगोद्वारा जाँचिनेछ,
आइज एकाली बेर हातमा ठिक।
आगोद्वारा जाँचिनेछ, त्यहाँ चाहिँ आगो बनाइनेछ।
सादा साथी अनि मैले
अनि मसीहको नाममा,
दादाको श्याम दादाको क्लासमा पढ्ने केटी भावना, श्याम दादाको क्लासमा पढ्ने भावना।
अनि त्यो मसीहको नाममा के हुनेछ त? त्यहाँ जाँचिनेछ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। रोमी 2:6 हेरौँ त,
यता उठेर यता।
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ।
12:30 भयो।
दिदा
1:30 भयो, 1:30 भयो।
अरे धन्यवाद पितालाई मसीह येशूको नाममा।
अब आधी घन्टा छ अरे, अब आधी घन्टा छ।
धैर्यसँग असल काम गरेर धैर्य गर्ने,
हातपट्टि मलाई ढलाउन त
समस्या कुनै कठिन आयो, कुनै समस्या पर्यो भने येशूको नाममा हामी के त धैर्य गर्ने।
के नानी?
5-6 मिनट मात्र उहाँलाई पालो दिने। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। येशूका नाममा धैर्य सहनु पर्यो। याकुब 1:2-3 भनेको छ नि, जस्तो सुकै आपद आइपर्दा तिमी धैर्य रहौ सौ, तिमीले कुनै पनि मूर्ति पूजा नगर्नु, कुनै पनि दैव देवताको पूजा नगर्नु भनेर पिताको जीवित वचन भनिएको छ। त्यसकारण जसले धैर्यसँग काम गर्छ उसलाई जीवन दिनुहुन्छ। तर झगडालु सत्यको पालन नगर्ने, झगडालुलाई झगडा गर्यो, येशूको नाममा शपथ खायो, म अबदेखि यस्तो गल्ती कहिल्यै पनि गर्ने छैन, मेरा पुराना कुरामा त्याग्नेछु, नयाँ गरी जानेछु भने रोमी 10:9 ग्रहण गर्यो, तर छोड्यो। परमेश्वरको राज्यभित्र ऊ अट्न सकेन, धौ मान्यो, अल्छी मान्यो। हो, त्यो अल्छी मान्ने मान्छेलाई उहाँले चौथो वचन छोड्दैन भन्नुभएको छ। दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। मैले भने अघि नै पनि यो वचन आइरहेको थियो। धन्यवाद पितालाई म येशू नाममा। जो झगडालु गर्छ, सत्यको पालन गर्दैन, सत्य वचनलाई घृणा गर्छ, येशूको नाममा रोमी 10:9 ग्रहण गर्यो तर परमेश्वरलाई त्याग्यो, बिर्स्यो। त्यो बिर्सिनु भनेको मसीहको नाममा पितालाई घृणा गर्नु हो। घृणा गर्यो, त्यो घृणा गर्ने मान्छेलाई मैले रिस गर्छु, क्रोध दिनेछु, तिमीले समस्याहरू दिनेछु, पीडाहरू दिनेछु, क्रोध दिनेछु, कहीँ न कहीँ आपत्ति विपत्ति दिनेछु। खराब रिस पर्छ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कट र आपत आइपर्नेछ। पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि थियो। जसरी मैले यहुदी र अन्य जातिहरूमाथि आपत्ति दिएँ, त्यो माथि दिनेछु, त्यसले पीडा पाउनेछ। लास्टमा सामान्य भयो र ऊ येशूको नाममा फेरि मसँग आयो, शरणमा आयो भनेपछि त्यो पुरन्तेको पुत्र भन्ने छ नि, लुका कति भनेको थियो हामीले? लुका उरन्तीको पुत्र भन्ने थियो नि, लुका 19 हो क्या होइन? लुका उरन्तीको पुत्र
लुकाको भन्नुभयो तपाईँले भन्नुभएको
होइन होइन, यहुन्नाको होला। हामीले किन कतिमा भनेको थियौँ त्यो उरन्तीको पुत्र भन्ने?
यो यूहन्ना त 14:2 भएको थियो, एउटा 17:3 आयो, एउटा 15:19।
लुकामा हो कि मत्तीमा भन्नुभएको थियो तपाईँहरूले? लुकामा हो कि हो?
लुका भन्दैन।
लुकाको त भन्दै भन्नुभएको छैन,
होइन त्यो होइन होइन, त्यो उरन्तीको पुत्र भन्ने छ क्या। हेर्नुहोस् त्यो कस्तो छ भन्नुहुन्छ भने त्यो तपाईँहरू त्यही हेर त मैले त्यो 15मा जाउँ त, लुका 15मै होला।
होइन, दोस्रो कोरिन्थीको कतिमा हो भने
होइन होइन
लुकाको त भन्दै भन्नुभएको छैन कि तपाईँले?
भनेको छैन त्यहाँ, यहाँ वचन आयो एउटा भन्नु खोजेको हजुर भन्ने
ए
लुकाको 15को 11मा।
11 हेर्नु त्यहाँ के छ भन्नुहुन्छ भने हराएको छोराको दृष्टान्त भन्ने छ। धन्यवाद पितालाई म येशूको नाममा। यसमा दुई भाइ छोरा हुन्छन्। कान्छोले सम्पत्ति माग्छ, तपाईँसँग जति सम्पत्ति छ मेरो हिस्सामा पर्ने मलाई सम्पत्ति दिनुहोस्, अब म जान्छु भन्छ। सम्पत्ति ल्याउँछु, जान्छ जान्छ, सब सम्पत्ति सक्छ, आउँछ, सक्छ, दुःख पाउँछ, हरेक दुःख पाउँछ। अनि पछि उसले सम्झिन्छ, ओहो मेरो त, उसले पछि फोहोर कुराहरू खान थाल्छ है, अर्कासित मार्केट जान्छ। उसले के भन्छ थाहा छ, यो त मेरो घर नोकरले खान्थ्यो यस्तो त, म त मेरा बाउसित रमाएको थिएँ, अब म जस्तो जे भयो नि म तपाईँको छोरो हुन लायक छैन भन्छु, म मेरै घर जान्छु भन्छ उसले। हेर्नु त्यहाँ गएर हेर्नु पनि पाउनुहुन्छ, 15को 11देखि लिएर यो सबैसम्म छ। अनि पछि ऊ जान्छ, जेठो चाहिने चाहिँ सधैँ खेती किसानी मात्रै गर्छ उसले। अनि पछि ऊ आउँदाखेरि उसको बाउले उसलाई टाढेबाट देख्छन्, खतम भएर आएको हुन्छ छोरो, गएर गम उमालो पार्छन्, एकदम मोटा मोटा पाखराहरू उनले काट्न लगाउँछन्, गाईहरू काट्न लगाउँछन्, छोरालाई खुवाउँछन्, ठुलो गाना बजना गर्छन्। अनि दाइ चाहिने खेतबाट आउनु लागेको हुन्छ, के को गाना बजना भएको छ यहाँ भन्छ, तिम्रो भाइ आएको छ भन्छ। अनि ऊ रिसले कोर्द भएर आउँछ, मैले दुःख गर्ने यसले आएर अहिले खाने। अनि भन्दाखेरि उनले के भनेका छन् भने, तैँले कहिल्यै पनि परमेश्वरको राज्यको विषयमा तैँले सोधेनस्, तैँले सधैँ खेती किसानी भनिस्, यो त कमसेकम गएर हराएको थियो, मरेको थियो, आएको थिएन, मैले मऱ्यो भने माया मारेको छोरो त फर्केर आएर फेरि परमेश्वरको राज्यमा काम गर्छु भनेर आएको छ, त्यस कारणले धन्यको भनेर उसलाई नयाँ कपडा लगाइदिएका छन्, नयाँ जुत्ताहरू लगाएका छन्, उसलाई राम्रो गरेका छन्। हो त्यस्तै जसले रोमी 10:9 ग्रहण गरेर छोडेर गएको मान्छे छन्, तिनलाई अघि नै पिताको जीवित वचन भनियो, यहाँ कोर्दा आउनेछ, डाहा आउनेछ, जसरी मैले यहुदीहरूमाथि दिएको थिएँ, यरूशलेममाथि दिएको थिएँ, त्यो तिनीहरूलाई आउनेछ। त्यस कारण तिनीहरू समयमै मसित मसीको नाममा मसित तिनीहरूले होइन मैले ठुलो गल्ती गरेँ भनेर आएछन् भने तिनीहरू क्षमा हुनेछ, नआएपछि स्कुरे जस्तै तिनीहरू विलिन भएर जानेछन्। चौथो पुस्तासम्म तिनीलाई उन्नति हुने छैन, उद्धार हुने छैन, कहीँ न कहीँबाट नोक्सान हुन्छ। हेर्नुहोस्, कहीँ न कहीँबाट। धन्यवाद पितालाई म येशूको नाममा जो परमेश्वर राज्यलाई अलिक घृणा गरेका छन्, कतिपय मान्छे हामी आइयौँ भन्छन्, आउँदैनन्, कतिपयले के कति के भन्छन्, त्यो परमेश्वर सबै हेर्दै जाँचेको हुन्छ। भोलि बिहान कताबाट नोक्सान हुने थाहा हुँदैन। अनि लास्टमा धेरै गर्छ गर्छ गर्छ, अस्ति एकजनाले भनेको थियो नि त हाम्रो सरजीको घरमा पनि, लास्टमा गर्छ गर्छ गर्छ, धेरै खर्च हुन्छ, अनि गर्ने के, मर्नुभन्दा बोल्नु जान्थ्यो, फेरि आउँछ हजुर मैले फेरि पिता कहिले पनि रिसाउनुहुन्न, कहिले पनि उहाँ रिसाउनु पनि हुन्न, उहाँले कहिल्यै पनि धोका पनि दिनुहुन्न, फेरि आफ्नो सन्तानलाई कहिल्यै पनि मर भन्नुहुन्न उहाँले।
छोड्न नि मरेस लाग्छ।
म दयालु हुनुहुन्छ, करुणा हुनुहुन्छ उहाँ, येशू जस्तै महान हुनुहुन्छ उहाँ। धन्यवाद पितालाई म येशूको नाममा उहाँको मन फिराउनुहुन्छ उहाँले, तर सत्य बाटोमा त्यो आउनु पर्यो। जो छोडेर जान्छ त्यो असत्य बाटो गइरहेको हुन्छ, दुष्ट आत्मासँग खेलिरहेको हुन्छ। त्यसकारण पिताले त्यो नगर, तिमीले त्यो गर्यौ भने तिमीलाई मैले यहुदी जस्तै सजाय दिनेछु भनेर पिताको जीवित वचनमा भनेको छ।
खसी यहाँ त।
र येशूले गर्नुभएको छ, हेर्नुहोस् येशूका महान काम। येशूले हजुरको यो मर्कुस 11:15देखि 19सम्म, मत्ती 21:12देखि 17, 18देखि 22मा, लुका 19:45देखि 47मा पनि गर्नुभएको छ। यो के छ भनेपछि उहाँ एउटा मन्दिरभित्र पस्नुभएको छ, त्यहाँ पुरा यहुदीहरूले परेवाहरू किनबेच गरेको छ, सिक्काहरू साटासाट गरेको छ, अनि परमेश्वरको मन्दिरभित्र उनीहरूले व्यापार गरेका छन्। येशू गएर सारा कुरा फालिदिनु भएको छ त्यहाँ।
यो मेरो पिताको अड्डा हो, मेरो पिताको अड्डामा तिमीहरू जुवारी अड्डा बनाउने, यो बनाउनु हुँदैन, तहस नहस बनाइदिनु भएको छ। धन्यवाद पितालाई मसीह येशूको नाम होइन। त्यस्तै पिताको जीवित वचन अनुसार हामी येशू मसीहको नामद्वारा हिँडेनौँ भने चाहिँ हाम्रो जीवनमा उद्धार हुँदैन र हामी सधैँभरि पीडामा पर्ने हुन्छ। त्यसकारण हामी मसीह येशूको नाममा पिताबाट अनन्त जीवन पाउनलाई, अनन्त मुक्ति पाउनलाई, अनन्त ज्ञान पाउनलाई र मुकुट पाउनलाई हामी मसीह येशूको नाम पिताले देखाएको बाटोमा हिँड्नुपर्छ, अनि मात्रै जीवनमा उद्धार हुन्छ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई।
4:1 हेर्नु त, पहिलो पत्रुस 1:4
1:4मा।
भेट्यो सरजी?
मैले हेरेकै छैन, म टिप्छु पहिला अनि हेर्छु पछि।
धन्यवाद पितालाई मसीह येशूको नाममा। भेट्यो कि नै? पढ्नु न त्यो
धन्यवाद परमेश्वर पिता मसीह येशूको नाममा। स्वर्गमा तिमीहरूका निम्ति
कहाँ? पहिलो पत्रुस 1:4।
धन्यवाद परमेश्वर पिता मसीह येशूको नाममा। तिमीहरूका निम्ति चाँदी राखेको उत्तराधिकार अभिमानसित
अविनाश
के हो यो
विरुद्ध विशुद्ध
विशुद्ध
विशुद्ध र
नओइलाउने
नओइलाउने
किसिमका छन्।
किसिमका छन्।
कति ढिलो, त्यही दुई लाइन अझ।
के भइरहेछ क्या?
धन्यवाद पितालाई मसीह येशूको नाममा।
किताब पनि हेरिरहेको अनि आउँछ सब।
जिब्रो पनि कति लाग्यो।
अनन्त इनाम, पिताको जीवित वचनमा भनियो अनन्त इनाम। परमेश्वरबाट अनन्त इनाम पाउनलाई पहिला मसीहको नाममा पितालाई समय दिनु पर्यो कि, अनि समय दिएपछि कर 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 आउने हो त्यो, नत्र एउटा एउटा गर्ने हो त्यो बिहान के।
1:4मा।
त्यहाँनिर हामीले त्यो उसलाई भन्यौँ कि जसले आउँछु भन्यो नि,
मसिला त बिहानभरि
आउँछु भने आएन नि तिनीहरू फेरि।
जसले आउँछु भन्यो नि, त्यो मलाई आउँछु भने होइन कि, त्यो येशूको नाममा पितालाई आउँछु भने हो।
घर घर आउँछ, घर घर त आउँथ्यो।
मेरो अगुवाले पनि बिहान म आइगएँ भनेर ढाँट्नु भयो कि
पानी खानुपर्ने भयो म्याडम।
अब पर्दैन।
उहाँले। यहाँ सुन्नु है, शिक्षा सुन्नु है, मेरो अगुवाले पनि मलाई बिहान ढाँट्नु भयो, म आउँछु नि भन्यो। मेरो अगुवाले पनि सबै जानिसकेको छु। अब हेर्नु, मेरो अगुवा मात्र नभएर अधिकांश अगुवाले सब जानिसक्यो। तपाईँ चिन्ता नमान्नु न, म आउँछु भन्यो। त्यो कसलाई भन्यो? मसीहको नाम परमेश्वर ढाँट, मलाई होइन, नआओस् केही छैन, परमेश्वरले ढाँट्यो नि त उसले। जसले परमेश्वर ढाँट्यो त्यो काम छैन, हेर्नु
आयो त ल भन्नुहुन्छ फेरि।
होइन, काम छैन। त्यो त जसले आउँछु भन्यो भने त्यो खडा हुनुपर्छ। हेर्नु, कसैले सोध्यो भने हाम्रो परमेश्वरको जनलाई के तपाईँ आज आउनुहुन्छ भनेर सोध्यो भने आउँछु नभन्नु होला, पिताको अगुवाई अनुसार हेरौँ भन्नु होला। त्यो भयो भने श्रापित हुँदैन, नत्र यर्मिया 17:5 हुन्छ। हेर्नु, त्यो श्रापित हुन्छ, त्यो तर्की गएको हुन्छ, संसारीको कुरामा हिँडेको हुन्छ, अल्झाउँछ भने अल्झाइहाल्नु। म मेरो घर आज शिक्षा हुँदैन भने म रिपोर्ट बनाउन अन्त जान्छु। र फेरि अर्को कुरा के हो भने आफ्नो एरियामा कुनै शिक्षा छ भने त्यो मान्छे अन्तको एरियामा सकभर नजुट्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
यो खुला पर्ने हुन्छ, यो खुला छ।
होइन
एक नम्बर
कि एउटा उता एउटा उता जाने।
के नम्बर त हुन्न
धन्य पितालाई मसीह येशूको नाममा पिताको जीवित वचन भनियो।
कोही ठ्याक्कै मिल्छ केमा कोही मिल्दैन पनि होला।
हामीले मसीहको नाममा अनन्त इनाम पाउने हो। मसीहको नाममा अनन्त इनाम पाउनलाई हामी के त येशूलाई बोक्ने हो, परमेश्वरलाई बोक्ने हो, परमेश्वरलाई समय दिने हो, मसीहको नाममा समय दिने हो। कतिखेर हामीले के गर्ने भन्ने कुरो हामीले समय दिने हो।
88 भनेपछि 2 भनेको
जसले समय दिन्छ उसले अनन्त जीवन पाउँछ, अनन्त अनन्त इनाम पाउँछ, लास्टमा अनन्त इनाम पाउनु।
16 7
स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकारी, जो परमेश्वरले येशू मसीहलाई उत्तराधिकारी बनाउनु भयो नि, छोरो भनेर घोषित गर्नुभयो नि, त्यो उत्तराधिकारी विशुद्ध र नओइलने किसिमका छन्।
1-4।
शुद्ध छ, त्यो विशुद्ध भएको छैन, शुद्ध छ, त्यो कहिले पनि ओइलाउँदैन त्यो उत्तराधिकारी हो। त्यो उत्तराधिकारी पाउनलाई तिमी येशूका नाममा काम गर भनेर पिताको जीवित वचनमा भनियो। धन्यवाद पितालाई मसीह येशूको नाममा। पहिलो पत्रुस 2:11 हेरौँ।
धन्यवाद परमेश्वर पितालाई मसीह येशूको नाममा। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषहरूबाट अलग रहो।
धन्यवाद पितालाई मसीह प्रिय हो होइन, यसमा पिताको जीवित वचन भनेको छ, प्रिय हो म तिमीलाई आग्रहपूर्वक बिन्ती गर्छु। उहाँले बिन्ती गर्नुभयो, बिन्ती गर्छु कि विदेशी र
11
2
प्रवासी हो भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने साह्रै अभिलाषाबाट अलग बस।
2 2 त
11
तिमीहरूको जुन मनमा अभिलाषा हुन्छ, जुन नराम्रो खालको अभिलाषा हुन्छ, त्योभन्दा तिमीहरू अलग बस। जो अलग बस्यो, जसले येशूलाई चिन्यो, उसको जीवन उद्धार हुन्छ। त्यसकारण तिमीहरू सांसारिक अभिलाषाहरूबाट अलग बस, तिमीहरू खराब कामतिर नगर। चाहे त्यो हाम्रो स्वदेशीको मान्छे होस् वा विदेशीको मान्छे होस्, त्यसलाई तिमीहरूले राम्रोसँग व्यवहार गर। विभिन्न खालका घटनाहरूप्रति तिमीहरूको उदय नहोस्। जब तिमी उदय हुन्छौ तब तिमी पिताका पुत्र बन्न सक्दैनौ। त्यसकारण तिमीहरूले अनन्तको इनाम पाउनलाई तिमीहरू के त मेरा नाममा पिताले देखाएको बाटोमा पिताको अगुवाई अनुसार हिँड्ने गर, अनि मात्र जीवन उद्धार हुन्छ भनेर पिताको जीवित वचन भनिएको छ। फिलिप्पीमा जाउँ, फिलिप्पी 3:20
3:20। धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू मसीहको प्रतीक्षा हामी गर्दछौँ।
धन्यवाद पितालाई म यसको नाममा। येशू प्रभु नै हाम्रो मुक्तिदाता हो।
तिनको कति अरे?
20।
येशू नै हाम्रो वकिल हुनुहुन्छ, येशू नै हाम्रो न्यायाधीश हुनुहुन्छ, येशू नै हाम्रो अगुवा हुनुहुन्छ, येशू नै हाम्रो गुरु हुनुहुन्छ भनेर हामी पटक पटक पिताको अगुवाईद्वारा हाम्रो जीवनदाता, जीवनको बाटो नै येशू हुनुहुन्छ, असल दागको बोट येशू हुनुहुन्छ। येशू बिना पिता कहाँ कोही पनि पुग्न सक्दैन।
फिलिपी
जो येशूका नाममा पिताको अगुवाईद्वारा अगाडि बढ्छ उसको जीवन छ, उसको भविष्य छ। यो धरतीमा रहँदासम्म अनन्त जीवन र पछि गएर
होली खाएर खेलेर आइदियो।
आनन्दित र स्वर्गमा गएर अनन्त जीवन त्यो बिताउन सक्नेछ भनेर पिताको जीवित वचन भनिएको छ। त्यसै भनियो हाम्रो नागरिकता स्वर्गमा छ, येशूका नाममा हाम्रो नागरिकता स्वर्गमा छ।
3:20। 3:20।
किनभने हाम्रो यो नागरिकता त हामी डेरामा रहँदासम्म मात्रै काम गर्ने हो। त्यसकारण हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू मसीहको हामी प्रतीक्षा गर्छौँ। जीवन अब समय यही हो, आज यो भोलि हो, समय यही हो। त्यसकारण हामीले के त येशूको नाममा हामी प्रतीक्षामा बन्छौँ। हामीले त्यो नागरिकता पाउनलाई हामी येशूको नाममा पिता अगुवाईद्वारा पितालाई असल हुने काम हामी गर्नेछौँ, अनि मात्र हाम्रो जीवन उद्धार हुनेछ भनेर पिताको जीवित वचन भनिएको छ। धन्यवाद पितालाई म येशूको नाममा। यूहन्ना 17:3 जाउँ त, सुसमाचार यूहन्ना,
सुसमाचार
हजुर
सुसमाचार यूहन्ना कतिको कति
17:3।
17को
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू मसीहलाई चिनुन्।
17।
धन्यवाद पितालाई म येशूको नाममा। पिताको जीवित वचन भनियो अब अनन्त जीवन यही हो।
17 कति अरे?
अब
10 वर्ष।
येशूका नाममा पिताद्वारा
17 कति अरे?
मुकुट पाउने दिन यही हो।
कसो 17:3 यूहन्नाको
17:3।
मुकुट पाउने यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन्। परमेश्वर एउटै हुनुहुन्छ, उहाँ नै हाम्रो सृष्टिकर्ता हो, उहाँ नै मसीहका नाममा उहाँले नै हामीलाई सिर्जिनु भएको, उहाँ एउटै हुनुहुन्छ र तपाईँले पठाउनु भएको येशू मसीहलाई चिनुन्। किनभनेपछि जसले येशूलाई चिन्छ पठाउनु हुनेवालालाई चिन्छ, जसले पठाउनु हुनेवालालाई चिन्छ उसले येशूलाई चिन्छ। त्यसकारण जीवन अबको अनन्त जीवन यही हो, आज यो भोलि यो पर्सि हो।
डटेल खानु
त्यसकारण पिताबाट मसीहको नाममा मुकुट लाउनलाई तिमीहरूले के त पहिला येशूलाई चिन अनि परमेश्वरलाई चिन र येशू मसीहको नाममा पिताको अगुवाईद्वारा पितालाई सही हुने काम तिमी गर, अनि मात्र जीवनमा उद्धार हुनेछ भनेर पिताको जीवित वचन भनिएको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। यही यूहन्ना सुसमाचार यूहन्ना 15:19 हेर्नु त,
धन्यवाद परमेश्वर पितालाई मसीह येशू नाममा। यदि तिमीहरू यस संसारको हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थिए, तर तिमीहरू यस संसारको होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
धन्यवाद पितालाई म यसमा पिताको जीवित वचन भनियो। हामीले अघि नै भन्यौँ, किनभने हाम्रो अनन्तको इनाम पाउने हामीले येशू मसीहको नाममा पिताद्वारा हो। र येशू नै हाम्रो मुक्तिदाता हो, येशू नै हाम्रो वकिल हो, येशू नै हाम्रो जीवनको बाटो हो। सत्य बाटो नै येशू हुनुहुन्छ, येशू बाहेक अरू छैन। र असल दाखको बोट पनि येशू हुनेछ। दाखको बोटको हाँगा हामी हौँ। जुन दाखको बोटको हाँगाले हाँगा, जुन दाखको बोटको हाँगाले फल फलाउँछ त्यसलाई अझ गोडमेल गरिनेछ, अझ त्यसलाई चाहिँ मौलाइनेछ।
15को 19,
जसले फल फलाउँदैन त्यो येशूका नाममा पिता अगुवाईद्वारा काटिनेछ, जमिनमा फालिनेछ, आगो लगाइनेछ, खरानी भएर जानेछ भनेर पिताको जीवित वचनमा दृष्टान्त अनुसार भनिएको छ यूहन्ना 15:1 देखि। किनभने असल दाखको बोट येशू हुनुहुन्छ र त्यसको गोडमेल परमेश्वरले गर्नुहुन्छ भनेर पिताको जीवित वचनमा भनेको छ। हामी हाँगा हौँ र त्यही असल हाँगा, हामी असल भएर निक्लेको हाँगालाई संसारका मान्छेहरूले घृणा गर्छन्। किन घृणा गर्छ भने हामीले येशूको नाम हामी प्रचार गर्छौँ, परमेश्वरको प्रचार गर्छौँ। उनीहरूले पुज्दै आएका हाम्रा दुष्टहरूको अन्त्य गर्न हामी जान्छौँ, जसले गर्दा संसारले हामीलाई घृणा गर्छ। किनकि तिमी यो संसारका हुँदा हो त संसारले माया गर्थ्यो, तिमी यो संसार होइनौ, तिमीलाई मैले यो संसारबाट चुनेर ल्याइसकेँ, तिमी त मेरो पिताका राज्यका मान्छे हौ। त्यसकारण तिमीहरूलाई त्यो संसारले घृणा गर्छ। तिमीहरू चिन्ता नगर, तिमीहरू मेरा नाममा पिताको अगुवाईद्वारा काम गरेर जाऊ, अनि मात्रै तिमीहरू अन्तिममा गएर अनन्तको इनाम पाउनेछौ। त्यसकारण तिमीहरू पुराना सांसारिक कुरा त्याग, नयाँ गरी जन्म्यौ। जो येशूमा रहन्छ, जो मसीहमा रहन्छ, त्यो नयाँ गरी जन्मिनेछ। त्यसकारण पुरानो बिति गएको छ भनेर पहिलो कोरिन्थी 5:17 भनिएको छ। धन्यवाद पितालाई म यसको नाममा। दोस्रो कोरिन्थी 5:1 हेरौँ त। मैले यो इनामहरूको बारेमा भनेको छु है, मुकुट लाउनेको विषयमा भनेको छु मैले, वचन बुझ्नु होला है। दोस्रो कोरिन्थी 5:1 हेर्नु त।
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन।
धन्यवाद पितालाई म यसको नाममा। किनभने
दोस्रो कोरिन्थी
हामी जान्दछौँ, हामीले बुझ्नु पर्यो, जान्नु पर्यो, किनभने यो घर हाम्रो हो भन्छौँ हामीले, त्यो घर तेरो भन्छौँ।
5को 1।
यिनी हाम्रो घर हाम्रा होइनन्, यिनी घर हामी त डेरामा बसेका हुन्, हाम्रो डेरा हुन्। यिनी घर त परमेश्वरले तिमीले धरतीमा आनन्दित जीवन बिताउँदासम्म, मेरो काम गर्दासम्म तिमीहरू यहाँ बस भनेर दिनुभएको। र हाम्रो पार्थिव शरीर ढली गए पनि, हाम्रो यो शरीर ढली गए पनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो पवित्र आत्माद्वारा बनाइएको, जो हातले बनाएको होइन। परमेश्वर हातले बनाएको घरमा बस्नुहुन्न, उहाँ पवित्र आत्माले बनाएको घरमा बस्नुहुन्छ। त्यो पवित्र आत्माको घर हामी हो, त्यो मन्दिर हामी हो। त्यसकारण जसले परमेश्वरको काम गर्छ उसको प्रत्येक दिन एउटा इच्छा थपिँदै गएको छ हेर्नु। त्यसकारण अस्ति पनि वचनमा मैले भनेको थिएँ, परमेश्वरका सन्तानसँग कुनै नाता गोता केही हुँदैन। परमेश्वरको सन्तानले नाता गर्दैन। स्वर्गमा कुनै नाता छैन। स्वर्गमा तेरो मेरो भन्ने छैन। स्वर्गमा दाई भाउजू आमा बुवा काका काकी भन्ने छैन। भन्ने भएको यो धरतीमा मात्रै हो। त्यसकारण जसका कान छ त्यसले सुनोस्। परमेश्वरको वचनमा एकदम गहिरिएर रहनुपर्छ। मसीहको नाममा पिताले कसरी हिँड्ने भन्नु त्यो हिँड्नुपर्छ। हामीले हिजो मैले थाहा नभएसम्म दाई भन्थेँ। म चितवनमा गएर दलबहादुर सरलाई दाई भन्दा त्यहाँको लिडरहरूले अनौठो मान्थ्यो, त्यहाँको जनहरू अनौठो मान्थ्यो, तर दाई वास्तवमा भन्ने रहन्छ। अझ उसमा त क्रिस्चियनहरूले त गुरुबा गुरुआमा भन्छन्, चाहे त्यो श्रीमान श्रीमती किन नहोस्, गुरुबा गुरुआमा भन्ने गर्छन्। हाम्रो यतातिर अब अगुवा, हाम्रो अगुवा भन्ने भयो होइन, किनभने यसमा कुनै पनि नाता हुँदैन, स्वर्गमा नाता हुँदैन। र जसले परमेश्वरको काम गर्छ उसको घर बनिरहन्छ, जो अल्छी गरेर बस्छ उसको घर बनेको हुँदैन स्वर्गमा।
धन्यवाद पितालाई म यसमा पिताको जीवित वचनमा भनेको छ। हेर्नु, थुप्रै गवाहीहरू सुन्नुपर्छ, त्यो भएर शिक्षामा जुट्नुपर्छ। हरेक कुरा मसीहको नाममा हामीले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। जो चाहिँ मसीहको नाममा पिता अगुवाईद्वारा काम गर्दै गऱ्यो उसको जीवनमा पिताले काम गर्नुहुन्छ भनेर पिताको जीवित वचन भनिएको छ। र पिताको जीवित वचन भनिएको छ, हाम्रो यो शरीर ढली गए पनि हाम्रो लागि स्वर्गमा राम्रो घर छ। त्यो घर पवित्र आत्माले बनाइएको घर छ। त्यो घरमा बस्न हामी काम गर्नुपर्छ। मैले अघि नै पनि भनेको शिक्षामा, कहिल्यै पनि फुर्सद छैन र आउन भ्याइँदैन भने म आउँछु भनेर नभन्नुहोस्, परमेश्वरलाई नढाँट्नुहोस्, किनकि परमेश्वर ढाँट्नुहुन्न, परमेश्वरको मन फेरिँदैन। आउँछु भने जानै पर्छ, बस्छु भने बस्नै पर्छ, किनभने त्यो पवित्र आत्मालाई ढाँटेको हुन्छ। त्यसैले हामी त येशू मसीहको नाममा पिता अगुवाईद्वारा काम गरौँ। हामी डेरामा बसेको छौँ, यो हाम्रो डेरा हो, हाम्रो नागरिकता येशू मसीहसँग छ। अब त्यो नागरिकता पाउने समय आउँदैछ, त्यतिखेर थाहा हुनेछ कसले परमेश्वरको काम कति गर्यो, कसले येशू मसीहको नाम हिँडेर काम गर्यो, कसले परमेश्वरलाई समय दियो, येशू मसीहको नाममा समय दियो। त्यो पहिलो कोरिन्थी 3:13, 14, 15 छ। रगतद्वारा जाँच गरिनेछ ताकि तिम्रो भिडियो माथि देखाइनेछ, त्यो भिडियो आगामा हालिनेछ। जबसम्म त्यो भिडियो सल्किँदैन तब तिमी स्वर्गमा जानेछौ, सल्कियो भने तिमी नर्कमा जानेछौ, कहिले ननिभ्ने आगोमा जानेछौ भनेर पिताको जीवित वचन भनिएको छ। त्यसकारण नर्कमा जाने कि स्वर्गमा जाने थुप्रै गवाई छन्। नेटमा हेर्नुभयो भने एकजना जिउँदै मान्छे स्वर्ग गएछ हेर्नु, अनि सुतेको बेलामा पवित्र आत्माले उसलाई लानुभयो माथि, अनि गएपछि एउटा घर बनाइरहेको रहेछन् त्यहाँ स्वर्गदूतहरूले, अनि अरू स्वर्गदूत मजासँग सुतेको। अनि पछि उसले सोध्छ, पिता यिनी त सुतिरहेछन् त। अनि भनेछ, ए धरतीमा यिनको काम गर्ने मान्छे अल्छी छ, ऊ अल्छी भएर उसका स्वर्गदूत पनि सुतिरहेका छन्। जोले मेरो काम गर्छ, जो एकछिन बस्दैन, उसका स्वर्गदूत कहिल्यै बस्दैनन्। हो, यिनीहरूको अगुवाले उहाँ काम गरिरहेको छ, त्यसकारण उसको लागि यहाँ घर बन्दैछ। प्रत्येक समय एक उल्टा इट्टा थपिन्छ त्यहाँ। धन्यवाद पितालाई म चाहिँ यसको नाममा। वचन हेर्नुहोस्, म त्यसै बोलेको छैन, यहीँभित्र वचनमै छ। परमेश्वरको काम गर्ने मान्छेको प्रत्येक दिन घर भइरहेछ, उसको छानो हालिँदैन त्यहाँ। छानो त कहिले हालिन्छ थाहा छ? जुन दिन पिताको काम गर्ने अगुवा, पिताको काम गर्ने गोठालो, पिताको सन्तान माथि जान्छ, त्यो दिन मात्र छानो हालिन्छ त्यहाँ, नत्र इट्टा थपिरहने, उसले काम कति गर्छ इट्टा थपिरहने, महल बनाउने हो त्यहाँ। त्यही भएर अहिले त्यो आउँदैछ वचन, म जाँदैछु पिता कहाँ, तिमीहरूको लागि घर बनाइदिन म जान लागेको छु, म ठुलो घर बनाउने छु र फेरि तिमीहरूलाई म ल्याउन आउनेछु। त्यहाँ धेरै पिताको ठाउँमा धेरै बस्ने ठाउँ छ, त्यो मैले भनेको छु भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। होइन, अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन, त्यो त त्यो पवित्र आत्माद्वारा बनाइएको। त्यसकारण हामी त्यो पवित्र आत्माले बनाएको घरमा हामी बस्नेछौँ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। हिब्रू 2:11 जाउँ त, सायद यसैमा छ होला त्यो।
हिब्रू
हिब्रू 2:11।
2:11 भन्नुभयो। धन्यवाद परमेश्वरलाई मसीह
भिडियो कता गएको छ?
हजुर।
येशूको नाममा।
भिडियो आउँछ भनेको कता गएको छ?
किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्। यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न।
धन्यवाद पितालाई मसीह येशूको नाममा। होइन, पिताले पवित्र तुल्याउनु भएका र तुल्याइनेहरू मसीह हुन्, येशू नै हुन्। त्यसकारण येशूले हामीलाई भाइ भन्न शरमाउनुहुन्न, किनकि हामी येशूका भाइ बहिनी हौँ। तर हामीले एकले अर्कालाई दाइ भाइ भन्ने होइन। हेर्नुहोस्, परमेश्वरको जुन महिमामा बसेको बेलामा मिस मेडम सर, पिताको जीवित वचन त्यही भनेको छ। त्यो अस्ति मैले दिइरहेको वचन भनेको थियो, त्यो सबै भ्याइएन दिन। त्यहाँ दाइ भाइ भनिँदैन, श्रीमती छ भने नि मेडम हो परमेश्वरको महिमामा बस्दासम्म।
क्रिस्चियनका भिडियोहरू हेर्नु पनि गुरुबा गुरुआमा भनेको हुन्छ त्यहाँ, दाइ भाइ भनेर,
नमस्ते पनि जय मसीह भन्ने हैछन्।
दाइ भाइ भनेर कहीँ भनेको छैन त्यहाँ। हाम्रोमा यहाँ अलि अलि उमेर भयो भने दाइ, अलि भयो भने बुवा आमा भन्छ, त्यो होइन। र हाम्रो सरजीले भनेको जस्तै अब परमेश्वरका सन्तानहरू सबै जानिसक्यो। कसरी जानेको छ भने जिरोबाट जानेको छ क्या।
धन्यवाद पितालाई, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ।
म त अब
7 पनि भनिदिउँ,
होइन भयो। धन्यवाद पितालाई म येशूको नाममा पिताको जीवित वचन भनियो, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। उहाँले यशु मसीहको नाममा पिताले हल्ला नगर्ने नानी कि मजाले सुन कि घर गयो है, कि शिक्षा दिने बेला त म त बोल्ने सबै ध्यान जान्छ है। धन्यवाद पितालाई म येशूको नाममा, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ।
बस।
उसको काम कस्तो हुन्छ त? उसले मसीहको नाममा पिताको अगुवाईद्वारा के काम गरेको छ त्यो काम अनुसारको उहाँले इनाम दिनुहुनेछ। त्यही इनाम पाउनलाई हामीले मसीहको नाममा तत्पर भएर काम गर्नुपर्छ भनेर पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई मसीहको नाममा। सुसमाचार मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। अघि मैले भनेको थिएँ नि,
2:14 भन्नु 14:2 भने
14को 2 भने हो, 14को 2 भने मैले 2को 14 भने।
2:14 भन्नु।
2:14 भने जस्तो भन्दै भन्छ।
धन्यवाद पितालाई मसीहको नाममा। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन् होइन। इस्करियोतद्वारा येशूलाई यहुदीहरूले यरूशलेममा मारे र उहाँ मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो। जीवित भइसकेपछि अनि फेरि उहाँ हामी कहाँ आउनुभयो होइन, आफ्नो चेलाहरू कहाँ आउनुभयो। कतिले विश्वास माने, कतिले मानेनन्। अझ पत्रुस त अझ विश्वास नमानेरै माछा मार्न गएको छ, ए जाउँ अब येशू आउँदैन जाउँ भन्ने कुरो भयो। त्यो बेलामा उहाँ बौरी उठ्नु भएको छ। सुसमाचार यूहन्ना 20:21 बौरी उठेर के भन्नुभएको छ भने, जसरी मलाई मेरा पिताले पठाउनु भयो त्यसरी मैले तिमीलाई पठाएको छु, जाऊ भन्नुभएको छ, जाऊ भन्नुभयो। अनि मर्कुस 16:15 भन्नुभयो, जाऊ सुसमाचार प्रचार गर्न जाऊ, नबस, किनभनेपछि तिमीहरू म जस्तै चेला बन। अब तिमीहरू 11 जना छौ, 11 जना म जस्तै भएर निक्ल्यौ, जाऊ भन्नुभयो। र उहाँले भन्नुभएको छ, अब म जाँदैछु, अब म गएँ, सब यहाँको अधिकारको साँचो तिमीहरूको हातमा मैले सुम्पिदिएको छु, अब म स्वर्गमा जाँदैछु, किनभने मेरा पिताको घरमा बस्ने ठाउँ धेरै छन्, त्यही ठाउँ बनाउनलाई र म पिताको दाहिने हातमा विराजमान रहनलाई म स्वर्गमा जाँदैछु। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र, होइन, माथि थुप्रो ठाउँसम्म जाँदैछु र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु तिमीहरूको लागि बसेको। अघि नै मैले भने नि, स्वर्गदूतहरू अल्छी लिडरको स्वर्गदूत अल्छी भएको छ, काम गर्ने लिडरको स्वर्गदूत काम गर्ने भएको छ। त्यो हामी मसीहको नाममा पिताको अगुवाईद्वारा अनन्तको इनाम पाउनलाई, येशूले लगाएको मुकुट लाउनलाई र पिताको दाहिने हातको बाहुलीमा हामी विराजमान हुनलाई मसीहको नाममा पिताले देखाएका अगुवाईका कामहरू हामीले गर्नुपर्छ। अनि मात्रै हाम्रो जीवनमा उद्धार हुन्छ भनेर पिताको जीवित वचनमा भनेको छ। र विश्वास, ठुलो कुरो विश्वास छ। जसरी हामीले येशूको नाममा विश्वास गऱ्यौँ, जसरी येशूले पिताको नाममा विश्वास गर्नुभएको थियो, अनि उहाँले विश्वास गरेकै कारण उहाँले चाहिँ साँचो पाउनुभएको छ। त्यो साँचो पृथ्वी र स्वर्गको साँचो छ। त्यो साँचो हामीलाई पनि दिनुभएको छ। त्यो साँचो हामीले स्वर्ग जानलाई दिएको साँचो होइन, यो पृथ्वीमा रहेर अधिकार जमाउनलाई दिएको साँचो हामीले पाएका छौँ। येशूका नाममा साँचो पाएका छौँ। त्यो साँचो येशूले के भन्नुभएको छ भने, म अब यता कहाँ गएँ, घर बनाउन जाँदैछु, उहाँ धेरै ठुलो ठाउँ बस्ने ठाउँ छ, तिमीहरूको लागि म घर बनाउन जान लाग्छु र तिमीलाई मैले साँचो दिएको छु, पृथ्वी र धरतीको साँचो दिएको छु, आकाश र धरतीको साँचो दिएको छु। तिमीहरूले यो धरतीमा रहेर आनन्दित जीवन बिताउँदासम्म तिमीहरूले के त यो साँचोले पृथ्वीमा भूतहरूलाई बाँध, पापीहरूलाई बाँध, फटाहरूलाई बाँध र तिमीहरू मेरो नाउँमा पिता अगुवाईद्वारा प्रचार गर्दै जाऊ।
अनि मात्र जीवनमा उद्धार हुनेछ भनेर पिताको जीवित वचनमा भनिएको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा। भजन सङ्ग्रह 8:5 हेरौँ।
भजन सङ्ग्रह 8:5।
जितालिन रहेछ त हात किन पाटिन्न त?
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ।
खिच्नु जाने पो हुन्छ त त्यो, अब कहिले नखिचेको। धन्यवाद पितालाई मसीह येशूको नाममा। अब कुरो आयो मसीहको नाममा शरीर घर र आत्मा यहाँ राख्ने मान्छेहरू, परमेश्वरमा आएर यशु मसीहको नाममा काम गर्नेहरूको मान्छेले मात्र पाउने यो मुकुट।
गाडी
राम्रो काम गर्ने मान्छेले जो आयो ग्रहण गर्यो छोडेर गयो भने उसले पाउँदैन। त्यो जाने भनेको नर्कमा हो, किनभने उता धेरै यावत कुराहरू आउँछन्, धेरै पीडाहरू आउँछन्, धेरै दुःखहरू आउँछन्।
डस्टबिन आयो, त्यो किताबमा राख्दै।
अहिले त के भएको छ र, कुनै दिनमा यस्तो महामारी फैलिनेछ कि अब पिताद्वारा अगुवाई भए पनि फर्केर आउनेछ, भएन भने फेरि स्कुरे जस्तै माथि खुट्टा टाँगेर तल
डस्टबिन लगेपछि खाने डस्टबिन।
लगाएको छैन।
मन्टो बनाएर भुँडी फोरिएर मर्नुपर्ने अवस्था आउनेछ। थुप्रै भएका छन् यो हिजकिया, त्यस्तो हिजकिया राजा हेर्नु, हिजकिया राजाले त्यस्तो एकदम परमेश्वरबाट मान पाएको, सम्मान पाएको, मुकुट पाएको मान्छेले 1000वटा श्रीमती बिहा गरेर कुष्ठरोग भएर मर्नु पर्यो।
मम्मी, मम्मी, त्यहाँ लोला छ नि, मैले राखेँ कि अन्त।
धेरै कुराहरू छन्। त्यसकारण जसले मसीहको नाममा पिता अगुवाईद्वारा काम गर्छ उसको जीवनमा धन्यवाद पितालाई मसीह येशूको नाममा। दोस्रो इतिहास 20:9, यदि विपत्ति हामीमाथि आइलाग्यो भने, यदि विपत्ति हामीमाथि आइलाग्यो भने अर्थात् न्यायको तरबार वा रुडी वा अनिकाल पर्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। धन्यवाद पितालाई मसीह येशूको नाममा।
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। यदि विपत्ति।
हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ, अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ।
20 मिनट।
आन्टी साइकल देखेर
भूत आत्मालाई बलि चढाए।
नबोल्ने।
हामीले के गरेका छौँ त भनेपछि जति पनि हामीले बलिहरू चढाएको थियो नि, बोका बाख्रा काटेर कुखुराहरू पूजा गर्थ्यौँ नि, त्यो के रहेछ भने भूतलाई चढाएको रहेछ कि हामीले भूत आत्माहरूलाई चाहिँ हामीले त्यो बलि दिएको रहेछ। त्यतिखेर त्यो भूत आत्माहरू रहेछ त्यसमा, त्यो बलि खानेहरू। हो हजुर, नमस्कार,
नमस्कार।
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। तिनीहरूले निर्दोषको रगत अर्थात् आफ्नै छोराछोरीको रगत बगाए, जसलाई तिनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए र तिनीहरूको रगतले धरती नै अपवित्र भयो। निर्दोष भनेको त्यो अब बोल्नै नसक्ने
यता सोध्नु भएन त पुस्तक।
ठिकै छ।
होइन, तिनीहरूले के बोल्न सक्छ त? बोका बाख्राले केही भन्न सक्छ र? केही पनि भन्दैन तिनीहरूले त।
सक्दैन। परान त हाम्रो जस्तै त अनि उसको पनि।
निर्दोष क्या, बिल्कुलै केही पनि दोष नभएका चिजहरू लग्दै हामीले काट्दै त्यो आफ्नो स्वार्थ पूर्त गर्नलाई मासु खाने आफूले, त्यो अब भूत आत्मालाई चाहिँ हामीले त्यो रगत बगायौँ, त्यसले हामीलाई केही पनि उपलब्धि भएन। सब ती भूतहरूले खाए, उल्टै हामीलाई अरू थपिदियो त्यसमा। उनीहरू त खाना पल्किए नि त, खाना पल्किएपछि अरू हामीलाई चाहिँ अरू थपिदिने कि अरू रोगहरू थपिदिने, अरू खान पाउने तिनीहरूलाई। यस्तो यस्तो गरी गरिकन हामीलाई चाहिँ भूत आत्माहरूले खाइराखेका छ हामीले। किनभने जब तक हामी परमेश्वरको राज्यमा थिएनौँ, परमेश्वरका सन्तान बनेको थिएन, हामीलाई थाहा पनि थिएन, हामीले पनि अब परम्परादेखि चलिआएको चलन त्यहीमा चलिराखेका थियौँ हामी पनि।
यति मान्छे
जब हामीले परमेश्वरको राज्यमा प्रवेश गरेपछि, जब हामी शास्त्र पढेर अलिअलि बुझेपछि होइन, यो काम गर्नु हुने रहेछ भन्ने थाहा भयो।
मार्छु अनि त्यसो।
त्यसपछि धन्यवाद छ परमेश्वरलाई मसीह येशूको नाममा। 64:7 यशैयाको, यशैया 64:7, 6 र 4 64,
धन्यवाद पितालाई मसीह येशूको नाममा। यशैया 64:7, तपाईँको नाउँ लिने कोही पनि छैन, तपाईँलाई समात्न कसैले प्रयत्न गर्दैन, किनकि तपाईँले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रा पापले गर्दा बेकममा पार्नु भएको छ।
64को हजुर।
धन्यवाद पितालाई मसीह येशूको नाममा।
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। तपाईँको नाउँ लिने पनि कोही पनि छैन अहिले, परमेश्वरको नाम लिने पनि कोही छैन कि अहिले त। सबै तिनी भूत पिशाचहरूको नाम लिने मात्रै छ मान्छेहरूको, होइन?
हजुर हजुर,
देवी देवता भनेको छ, काली भनेको छ, गोरी भनेको छ, सेती भनेको छ, होइन? तिनीहरूकै नाम त लिइराखेको छ,
तिनीहरूको नाम लिन्छ
परमेश्वरको नाम लिने त छैन नि मान्छेहरू, छैन।
छैन, होइन।
तपाईँको नाउँ लिने कोही पनि छैन, तपाईँलाई समात्न कसैले प्रयत्न गर्दैन। हामीले परमेश्वरको बाटै खोज्न सकेका छैनौँ, अझै परमेश्वरलाई समात्नै सकेका छैनौँ नि त हामीले। परमेश्वर भन्ने के चिज हो अझै हामीले चिनेका छैन राम्रोसित। के हो परमेश्वर भन्ने कुरा हामीले त के चिनेका थियौँ भने तिनी ढुङ्गा मुटाका मूर्ति, काठका मूर्ति बनाएकालाई तिनीहरूलाई चिनेका थियौँ हामी त। यिनीहरू नै रहेछन् देउता, भित्तामा ल्याएर टाँस्यो, त्यसैलाई पूजा गरेर ती सिन्दुर टिका लगाइदियो, बस त्यसैलाई मान्यौँ र त्यसले केही पनि हामीलाई मानेन।
कलम छैन दाइ, रन्सी
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा।
64 कति।
प्रयत्न गर्दै, किनकि तपाईँले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रा पापले गर्दा बेकममा पार्नु भएको छ।
कोही काम नलाग्ने बेकामको बनाइदिनु भएको छ परमेश्वरले त्यस्ता चिजहरूलाई, केही कामको नै। काम के छ त तिनीहरूको भन्दा के काम छ? जब तिनीहरूलाई पहिले आगोमा पोलेर होइन बनाएको चिज हो त्यो मूर्तिहरू, कि हामीलाई थाहा थिएन नि त। त्यो देशी आउँछ र त्यो मूर्ति एकदमसित गलाएर ढलाएर त्यसलाई होइन डिजाइन गराएर बनाएको हुन्छ त्यो। अनि त्यसले के गर्ने हामीलाई ल? पहिले आफू जलेर खाक भइसकेको छ त्यो, केही पनि गर्दैन। अब यत्रो पैसा खर्च गर्छन् र मूर्ति बनाएर ल्याउँछन्, ल्याएर चाहिँ काम सकियो लगेर खोलामा फालिदियो। के काम भयो त त्यसको? त्यो केही काम रहेनछ, बेकाममा। इजिकल 22:30 मा दोस्रो इजिकल त एउटै हो,
कति गरे?
22:30,
धन्यवाद पितालाई मसीह येशूको नाममा। इजकिएल 22:30 उत्तरका सबै राजकुमारहरू र सबै
इजकल 22:30 हो,
सिदोनीहरू त्यहाँ छन्। तिनीहरूले आफ्नो शक्ति त्रास मच्चाए तापनि तिनीहरू मारिएकाहरूसितै बेइज्जती भई तलतिर गए। तिनीहरू
22:23 मिलेन कि क्या हो क्या?
30 किन भने त फेरि
22:30 त भनिरहेको छु मैले।
पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ।
32को 30 त कहाँबाट हुन्छ त अनि?
धन्यवाद परमेश्वरलाई म यसो कुरामा। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। धन्यवाद छ परमेश्वर। यो 22:30 हेर्नुहोस् है।
22
पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने
अगाडि अझै अगाडि
एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ।
अझै अर्को पनि
यो यहाँ बजाउने हो नि त अब
बजाउन बजाउँदै हिँड्ने उनीहरू। त जान्नु न भन्नु भन्नु त।
आएको बाटोमा त। अनि यो 31 पनि पढ्नुहोस् त सर, 31।
धन्यवाद परमेश्वर पितालाई। त्यसकारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले म तिनीहरूलाई भस्म पार्नेछु, यहोवा परमेश्वर भन्नुहुन्छ।
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। त्यसकारण तिनीहरूले गरेका सबै काम हैन तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले म तिनीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। जब हामी परमेश्वरतिर छैनौँ नि, त्यो परमेश्वरलाई त्यस्तो रिस उठ्छ कि हामी परमेश्वरको जन भएर पनि फेरि पनि हामी फर्क्यौँ भनेपछि यस्तो यस्तो हामीलाई परमेश्वरले चाहिँ लगाउनुहुन्छ कि त्यहाँ कति पनि हामी तडपिएर हामीलाई कति चाहिँ हालत आउँछ त्यसमा, त्यो हामीले सहनै नसक्ने यस्ता यस्ता हालत पनि आउँछ, किनभने हामी छोड्यौँ परमेश्वरलाई। अघि नै पनि भजन सङ्ग्रहमा आएको थियो कुरो 12:1 कि विश्वासीहरू लोप भइसके भनेर भन्नुभएको छ परमेश्वरले। विश्वासी भएर पनि अब लोप भइसके। अब यहीँ हेरौँ न, सुरु सुरुमा चाहिँ जनहरू टनाटन यहाँ भरिभरा हुन्थ्यो नि, अब त सबैले जानिसके यो यस्तै हो, जति गयो नि त्यहाँ त्यही किताबबाट आउने हो शिक्षाहरू, अरू छैन होइन।
हुन्थ्यो आज ल त्यही उनीसँग ज्ञानको चर्चा पाएन।
बस अब यसबाट आउने ज्ञान त्यही हो, हामीले त्यो सबै थाहा पाइसकेका छौँ। त्यहाँ गयो नि भयो, घरै बसेर हेऱ्यो नि भयो, अब के काम भयो र? यस्तो चाहिँ सोचाइ मान्छेमा भइसक्यो। त्यस कारणले अब सबै जान्ने सुन्ने भइसकेका छन्। धन्यवाद छ परमेश्वरलाई मसीह येशूको नाममा। दोस्रो इतिहास 20:9।
धन्यवाद पितालाई मसीह येशूको नाममा। यसैको 15:26 र उहाँले भन्नुभयो, तिमीहरूले यहोवा आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरू ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूबाट ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूका माथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म यहोवा हुँ।
धन्यवाद परमेश्वरका, जो अहिले हामी नै छौँ भनौँ न, हामीमा उहाँले भन्नुभयो तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ, मिश्र देशहरूमाथि चाहिँ उहाँले यस्ता यस्ता रोग ल्याइदिनु भएको थियो कि तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूको निको पार्ने म परमप्रभु। जस्तै पनि हामीलाई रोग भोग दुःख कष्ट परे पनि उहाँले हामीलाई निको पारिदिनु भएको छ परमेश्वर।
मम्मीको छ, मम्मीको।
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा।